You can see it's really very big and beautiful too. Everyone, good morning from Mainamaini. Today we are here to report this statue here. Actually, this is Baraha statue and it is really big. Oh my god, where did I go? The way is not available here. Way to get down from here. We can see very beautiful scene here. You can not just imagine how lovely and how big is this. Where? Okay, here is the way to get down. I will get here on. Good morning everyone. This is me, CP sir, reporting this statue from Mainamaini. You're looking here, this viral statue is located here into Belaka Municipality, ward number 7. You can see very beautiful surrounding over here. The hills are charming and beautiful. A little picturesque is looking over there. This is Triveni and very lovely scenery here. What is there? I don't know. The house is broken here. The house is not really good plastered. And oh, the sound, echo sound is coming from inside. You can see here, this is broken. सबैतिर भत्केछ नि त, यो प्लास्टर राम्रो भएन छ। Whatever I was expecting here. The foundation is really big here. 1 pillar, 2 pillar, 3, 4, 5, 6 pillars. Foundation is available here, but you can see the wall over here is broken and the statue is there. I could not capture full statue over here. I will go far from here and I will just try to capture it.
भगवान विष्णुको अवतार लिँदाखेरि पहिले चाहिँ सुँगुरै थियो, अनि पृथ्वी चाहिँ पुरै डल अब चाहिँ ऊ भयो, राक्षसहरूले चाहिँ यसलाई डुबाए। अब यसलाई कसरी उद्धार गर्ने भनेपछि चाहिँ अब विष्णुले चाहिँ अब मानव जातिको कल्याणको लागि चाहिँ सुँगुरमा चाहिँ विष्णुको रूप बस्यो। त्यस पछाडि यो सुँगुर चाहिँ यहाँनिर यो त्यतिखेर चाहिँ पुरै यो ठुलो समुद्र थियो क्या, त्यो चाहिँ सागर भन्छ नि।
समुद्र थियो।
अनि यो पुरै यो हिमालय चाहिँ थियो त्यतिखेर चाहिँ यो पृथ्वी चाहिँ अब डुब्न लाग्यो भने चाहिँ यहाँ चाहिँ यहाँबाट चाहिँ सट्टसँग चाहिँ यो पुरै अहिले जुन सप्तकोशी छ यो चाहिँ प्रतीकको रूपमा रहेको, त्यसलाई चाहिँ मानिनु समुद्र थियो त्यतिखेर। अनि यो चाहिँ यहाँबाट चाहिँ यो सुँगुर चाहिँ त्यहाँनिर पृथ्वीलाई गर्नको लागि चाहिँ अब त्यो पृथ्वीमा ल्याएर चाहिँ डुबिसक्यो त्यो पृथ्वी समुद्रमा, एउटा पृथ्वीको डल्लो, त्यसलाई चाहिँ टक्कसँग चाहिँ उद्धार गर्नु पर्यो भनेर चाहिँ बराह भगवान् चाहिँ विष्णु भगवान् चाहिँ बराहको रूपमा अवतरण भएर सुँगुरमा प्रवेश गरेर आत्मा हाम फाल्नु भयो उहाँ कोशीमा अथवा समुद्रमा। अनि त्यसपछि पारिपट्टि तपाईँले चाहिँ बराहको प्रतिरूपमा ठ्याक्कै बराहकोले चाहिँ पृथ्वी चाहिँ त्यो दारामा, बँदेलको दारामा भनौँ अथवा बराहको दारामा चाहिँ पृथ्वी लिएर बसिरहेको तपाईँले बाह्र क्षेत्रमा देख्नुभएको होला।
हो।
यहीँबाट यही प्रतिमूर्ति चाहिँ यही स्ट्याचु चाहिँ त्यहाँ हाम फालेर त्यो चाहिँ भएको भन्ने हिसाबले किंवदन्तीको आधारमा चाहिँ यो चाहिँ यहाँनिर चाहिँ निर्माण गरिएको भन्ने चाहिँ यो तत्कालीन नगर सरकारको भनाइरहेको छ। त्यो अनुसार चाहिँ यो विवादास्पद पनि छ एकदमै।
के को लागि चाहिँ विवाद भयो सर यसको?
यो कति पैसामा नै बनियो भन्ने कुरामा चाहिँ एकदम विवाद।
ए, के कसो पैसामा बनेको रहेछ, कसो अलिक खुलाउनु मिल्छ सर कस्तो?
यो मलाई पनि खासै थाहा भएन, 60 लाख 60 लाख भन्ने चाहिँ भनाइ छ। र नगरपालिकाले चाहिँ त्यतिखेर 26 लाख, करिब 26 लाखको चाहिँ चान्चुन भुक्तानी गरेको भन्ने चाहिँ नगरपालिकाबाट बुझेको हामीले। त्यही भएर चाहिँ यो अलिक विवाद चाहिँ यतिको मूर्ति अब अन्त चाहिँ राम्रै मूर्ति बनाएका छन्, कतै बेल छ, कतै चाहिँ भेडा छ, कतै चाहिँ गुराँस छ, कतै तुम्बा छ। भने अब यो किन सुँगुर बनायो भन्ने हिसाबले पनि होला एउटा कुरा। अर्को कुरा यहाँ चाहिँ फेरि यो विशेष गरी धेरै जाति चाहिँ रूपमा चाहिँ किराँत जातिहरू बस्ने, राई जातिहरू बस्ने, उहाँहरूले चाहिँ हामीलाई यो किराँतैले चाहिँ यो सुँगुरै खान्छ भनेर भने भन्ने हिसाबले पनि उहाँहरू पनि केही असन्तुष्टिहरू लगायतका कुराहरू, अब यो जग्गादाताका कुराहरू लगायत धेरै कुराहरूले अब विवाद भएको होला। अब यो पुरा निर्माण कार्य पनि सम्पन्न भइसकेन, यसले पुरा रूप पनि लिएको छैन। यो किन बनायो, कसरी बनायो भन्ने पनि अधुरै भएको हुनाले पनि यो पूर्ण रूपमा चाहिँ बनेर यसको चाहिँ यहाँनिर स्ट्रक्चरहरू, यो गार्डन सार्डन बनेर यहाँनिर चाहिँ सबै कुराहरू भएको भए चाहिँ ए राम्रो रहेछ। फिनिसिङ नहुन्जेलसम्म चाहिँ त्यसले चाहिँ के बन्दैछ भन्ने थाहा नपाएपछि पनि चाहिँ पुरा भएन भने पनि तपाईँले जस्तो चाहिँ जतिसुकै मेहनत गरेर पढेर पढ्दा पढ्दा गरेर जान्नु त जानेको छ, तर ऊ परीक्षामा पास भएन, 40% ल्याएन, 40% पास छ भने 38% त मैले ल्याएँ नि भने जस्तो 38% त काम नगरेको हो कि,
हो, 38%ले काम नगरेको हो। अनि यो हेर्नु त सर, यो गाह्रोहरू पनि भत्केछ, यो के अरे
त्यसो पनि हो। यो त पछाडि प्लास्टर लगाएको हो, यो प्लास्टर चर्केको हो, प्लास्टर र त्यो माथिकोले त नछोको मात्रै हो।
वालै छोएको छैन नि सर, हेर्नु न।
त्यही त, यो फिनिसिङ मिस्त्रीको फिनिसिङ कमजोरी हो। मेटेरियल भन्दा पनि यो मिस्त्रीहरू हुनसक्छ।
यसमा मेटेरियलहरू पनि कमजोर हालेको हो कि क्या?
अब त्यो पानी दिनु पऱ्यो, यो सबै कुरा विवाद भएपछि त यस्तै
विवाद भएपछि छोडेको हो यो।
होला। म पनि यस विषयमा धेरै जानकार होइन।
तर यो
यहाँबाट चाहिँ फुल क्याप्चर हुन्छ सर।
ठुलो चाहिँ ठुलै रहेछ सर होइन, तर यो मूर्ति नै पनि फिनिसिङ नभएको हो कि जस्तो लाग्यो नि मलाई। It is unfinished.
मूर्ति त यो बाहिर बस्ने मूर्ति भएको हुनाले यतिको यो फिनिसिङै हो।
यतिको चाहिँ फिनिसिङ नै हो सर यो?
भनाइ केही पनि छ भने नि सर, यो चाहिँ अब सुँगुर नभइकन अलिक बराह भगवानै बनाइदिएको भएदेखि पनि अलिकति विवाद कम आउँथ्यो भन्ने पनि भनाइ छ।
हजुर, बराह पनि सुँगुरकै प्रतिरूप होइन र सर?
त्यही भनेर अघि मैले त्यसो त भनिसकेँ, बराह र सुँगुर एउटै हो। यहाँबाट हाम फालेपछि बराह भएन, त्योभन्दा अगाडि चाहिँ सुँगुरै मात्रै थियो पृथ्वीमा।
यो त एकदम राम्रो पर्यटकीय क्षेत्र ठाउँ बन्ने सम्भावना देख्छु नि सर मैले, हेर्नु त यहाँलाई।
एकदमै यो अघि जुन हामी मैनामैनी गयौँ, यहाँनिर यो तल यो जुन छ नि यो ठ्याक्कै यो कोलुङ झर्ना चाहिँ यो गाउँ, यो बारी गाउँभन्दा मुनि ठ्याक्कै कोलुङ झर्ना हो।
हजुर, ए कोलुङ झर्ना अहिले हामी जाँदाखेरि भेटिन्छ त्यसलाई?
त्यहाँ भेट्न त हिँड्दै जानुपर्छ, अलिक 45 मिनट जति हिँड्नुपर्छ लगभग।
ए यहाँको यो भ्यू हेर्नु न सर, यो भ्यू कति राम्रो छ। भर्खरै डोजर लगाएर यो गरेको हो, यसमा केही बनाउन खोजेको हो कि?
यो ढुङ्गाहरू निकालेर केही बारी बनाउने खोजेको
हो, यहाँबाट चाहिँ एकदमै ठुलो देखिने रहेछ यसलाई। यो तलतिरको ठाउँ हेर्नु त सर, यो धेरै राम्रो ठाउँ रहेछ। जसरी अब यो पत्र पत्रिकामा फोटोहरूमा आयो, यो विवाद भनेर आयो, अनि त्यहाँनिर हेरेँ, त्यहाँबाट हेर्दाखेरि यो धेरै सानो देख्थेँ म, तर यहाँ चाहिँ हेर्दाखेरि निकै ठुलै रहेछ।
ठुलै छ नि हो।
यो पुरै निर्माण भइसकेको भए चाहिँ के हुने थियो? यो लिन्ठिङै एउटा यो मात्रै भयो कि, यो टाकुरामा एउटा यो ट्याक्कै मूर्ति मात्रै भयो कि सर? न यसलाई कसैले व्यवस्थापन, न एउटा पार्टी पौवा बनाएर यहाँ यतातिर मान्छे बस्ने ठाउँ यसो उसो गरेर गार्डनहरू दुबो सुबो रोपराप गरेर वरिपरि घेराबारा गरेर न एउटा गार्डन जस्तो, चिल्ड्रेन पार्कहरू जस्तो अथवा त्यही फन प्लेहरू जस्तो त्यस्तो बनाउन सकियो, न यहाँ बाटो ल्याउन सकिएको रहेछ। बाटो त एउटा नामो निशाना मात्रै रहेछ। अब यहाँ मान्छेहरू आउँदाखेरि नै अर्काको बारीबाट हिँडेर आउनुपर्ने अवस्था रहेछ। यहाँ बाटो त रहेछ एउटा सानो, यो बाटोलाई पनि व्यवस्थित गरिएको छैन।
यो बाटो दिने अनि जग्गा दिने, जग्गादाताले बाटो सबै गरेर यो चाहिँ सम्झौता भएको हो।
हजुर,
बिचमा चाहिँ विवादले गर्दाखेरि रोकिएको हो।
विवादले गर्दाखेरि त्यो जग्गा पनि नदिने, जग्गा दिन्न भन्ने कुरो जस्तो सुने त मैले जग्गा धनीबाट।
त्यो उहाँले नै जान्नुहुन्छ, अब थप नदिने भन्नुभएको होला। यहाँसम्म दिइसकेको चिज, बनिसकेको चिज त
अझै यसलाई विस्तार गरेर अब यो यति बनिहाल्यो, यो पार्क बनाएर अब यसलाई यहाँ यो पनि रहेछ सर, यो यसलाई भत्काउन मिल्ने हो कि होइन, के हो कसो हो,
मिल्छ सार्न, किन हुँदैन।
सार्न मिल्ने हो कि विस्थापन गरेको रहेछ यहाँ बढीलाई। यो आफ्नै संस्कृति बोकेको होला यसले पनि, यहाँ सार्नु हुँदैन भन्ने के बोकेको, नभए त यसलाई अझै त्यो मासतिरको पनि जग्गा मागेर किनेर मागेर भन्दा पनि अब त्यसलाई वरिपरि राम्रो समथर भूभाग बनाएर त्यहाँबाट एउटा इलेक्ट्रिकल पिङ हुन्छ नि मच्चिने, त्यो पिङ ऊ त्यता तलतिर त्यो पछाडिको सुमधुर ठाउँ यस्तो राम्रो त्यो ल्यान्डस्केपतिर फर्केर गर्ने पिङ, अनि वरिपरि यो घेराबारा गर्ने, अनि त्यसपछि यहाँ अग्ला अग्ला ठुला ठुला त्यो रुखहरू, सप्रिने खालका रुखहरू रोप्ने भने यो त पर्यटकीय क्षेत्र त त्यत्तिकै बन्ने जस्तो देख्छु म सर। अब यो यति हामीले रिपोर्टिङ गरियो, यहाँ कस्तो रहेछ यो ठाउँ भनेर हेर्न आउन धेरै मन थियो, मन हुँदाहुँदै पनि आउन पाइएको थिएन। अहिले चाहिँ ठ्याक्कै हामी समयले जुरेको हो कि हाम्रो भाग्यले साथ दिएको हो कि ठ्याक्कै हामी यहाँ आउनुपर्ने कारणै परेको कारणले गर्दाखेरि यहाँ आइयो, यो हेर्न पाइयो, धेरै खुसी लाग्यो। अब यसलाई स्थानीय सरकारले अझै मर्मत सम्भार गर्दै धार्मिक मूल्य मान्यताहरू बढाउँदै जान्छ होला भन्ने पूर्ण विश्वास बोकेको छु मैले चाहिँ। मैले देखेको चाहिँ अब यो ठाउँमा चाहिँ एकदमै राम्रो विकास भयो, बाटोको विकास भयो, यो ठाउँमा अब बाटो राम्रो ल्याउन सकियो। अनि त्यसपछि यहाँ यो अझै यो मूर्तिलाई पनि राम्रो तरिकाले व्यवस्थापन गर्न सकियो र अघि हामी मासतिर गएर हिँडेको डाँडोतिर धेरै राम्रा राम्रा सुन्दर दृश्य अवलोकन गर्ने ठाउँहरू बनाउन सकियो, बाटो राम्रोसँग बनाउन सकियो, आउने बाटोहरू जाने बाटोहरू। यहाँ बिचमा मात्रै अलिकति पिच गरिएको रहेछ बाटो, यो देखाउनको लागि मात्रै भोट तान्ने मेलो मात्रै गरे जस्तो रहेछ। तर जुन आउने बाटो छ, आउने ठाउँमा बाटो छ, आउने ठाउँको बाटो चाहिँ एकदमै भत्केको, हामी पनि लड्दै आइपुगेका हौँ। अब खोलातिर त्यस्तै कलभर्टहरू पनि छैन, स्ल्याबहरू पनि निर्माण भएको छैन, पुलहरू पनि बनेको छैन, केही पनि भएको छैन। अब त्यस्तो हुँदाखेरि यसले विकास खोजिरहेको छ, विकास हुँदैमा त हुनेवाला त केही पनि होइन, तर दिगो विकास खोजिरहेको छ यसले। यो दिगो विकास अहिलेको सरकारले, अब नगरले, राष्ट्रले नै हेर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हामी यसका साथसाथै आजको हाम्रो यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छौँ। हस्त नमस्कार साथीहरू। Please keep sharing this video. If you like this video, please give me a thumbs up and I will meet you into another video soon.